हेलो एभ्रिवान, आज हामी चाहिँ सपिङको लागि चाहिँ बाहिर आउटिङमा गएका थियौँ भने सपिङ गर्दै जाँदाखेरि चाहिँ मलभित्र चाहिँ जापान रेड क्रस सोसाइटीमा चाहिँ ब्लड डोनेसन सेन्टर देख्यौँ र हामीले पनि रक्तदान गर्ने सोच गऱ्यौँ र मेरो बुढीले त्यहाँको स्टाफहरूसँग चाहिँ रक्तदान सम्बन्धी केही कुराहरू बुझेर रक्तदान गर्नु अघि केही आवश्यक जानकारीहरू लिने, फर्म भर्ने, स्वास्थ्य सम्बन्धी सामान्य जाँच गर्ने प्रक्रिया हुँदो रहेछ। सबै कुरा ठिक भएपछि मात्र रक्तदान गर्न दिने रहेछ। रक्तदान गर्दा खासै डराउनु पर्ने रहेनछ। त्यहाँका स्टाफहरू पनि एकदमै सहयोगी र मिलनसार हुनुहुन्थ्यो। रक्तदान गरिरहँदा मनमा एउटै कुरा आयो, हामीले दिएको यो थोरै रगतले भविष्यमा कसैको जीवन बचाउन सहयोग गर्न सक्छ। त्यसैले रक्तदान भनेको केवल रगत दिनु मात्र होइन, कसैको जीवनको आशा दिनु पनि हो। यदि तपाईँ स्वस्थ हुनुहुन्छ र रक्तदान गर्न योग्य हुनुहुन्छ भने समय मिलाएर रक्तदान गर्न एकचोटि सोच्नुहोला। रक्तदान गरौँ, जीवन बचाऔँ, मानवताको सेवा गरौँ। आजको यो सानो अनुभव तपाईहरूसँग पनि सेयर गर्न मन लाग्यो। भिडियो मन परे लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।